आर्थिक वर्ष 2080-81 को स्थानीय तहहरूको संस्थागत क्षमता मूल्याङ्कनको मिति 2082 5 महिना 6 गतेका दिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा प्रकाशित नतिजा अनुसार मेलौली नगरपालिका बैतडीले 31.25 अङ्क सहित 10औं स्थानमा अर्थात् अन्तिमबाट पहिलो स्थान प्राप्त गरेकोमा हार्दिक बधाईका साथै थप उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी मेलौली नगरवासी। बैतडीका 10वटै स्थानीय तहले प्राप्त गरेको अङ्क यस प्रकार रहेको छ। 1 नम्बरमा पुर्चौडी नगरपालिका पर्न सफल भएको छ, जसले 77.25 अङ्क प्राप्त गरेको छ। 2 नम्बरमा रहेको छ दोगडा केदार गाउँपालिका, जसले 76.00 अङ्क प्राप्त गरेको छ। 3 नम्बरमा रहेको छ स्वर्णा गाउँपालिका, जसले 74.75 अङ्क प्राप्त गरेको छ। 4 नम्बरमा रहेको छ दशरथ चन्द नगरपालिका, जसले 74.50 अङ्क प्राप्त गरेको छ। 5 नम्बरमा रहेको छ शिवनाथ गाउँपालिका, जसले 74.25 अङ्क प्राप्त गरेको छ। 6 नम्बरमा रहेको छ सिगास गाउँपालिका, जसले 64.50 अङ्क प्राप्त गरेको छ। दिलास सैनी गाउँपालिका 61.50 अङ्क लिएर 7 नम्बरमा रहेको छ भने पाटन नगरपालिका 56.50 अङ्कका साथ 8औँ नम्बरमा, पञ्चेश्वर गाउँपालिका 56.00 अङ्कका साथ 9औँ नम्बरमा र अन्तिम नम्बरमा हाम्रो मेलौली नगरपालिका 31.25 अङ्कका साथ 10औँ नम्बरमा रहेको छ। र हेर्नुहोस्, 10औँ नम्बरमा हाम्रो नगरपालिकाको समृद्धि, सुशासन हैन, कस्तो स्थानीय तहमा विकासमा अब निकट भविष्यमा सुधारात्मक भएर आउनेछ यस्तो नतिजामा भन्ने आशा राख्दछौँ। धन्यवाद। यो तालिका पनि हेर्न सक्नुहुन्छ तपाईँ, यसमा पनि स्पष्टसँग देख्न सकिन्छ। र अबका दिनहरूमा हाम्रो मेलौली नगरपालिका सबैभन्दा 1 नम्बरमा आउनेछ भन्ने हामीले आशा, भरोसा र अपेक्षा राखेका छौँ। यस्तै नयाँ नयाँ जानकारी हेर्नको लागि पुजरा क्रिएसन युट्युबलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। हस्, नमस्ते।